हजुर, ए निबुलाई देखाउने अरे, यहीँ छन् अरे कि निबु। यत्तिको चाहिँ मैले बनाउँछु किनकि अहिले एकछिनपछि खाँदाखेरिसम्म ठिक्क हुन्छ। अचार पनि रेडी भइसक्यो गाइस। हेलो नमस्ते beautiful people, welcome back to my YouTube channel San Family Vlog। म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो स्टार्ट गरौँ। आज चाहिँ श्रावणको 15 गते अर्थात् खिर खाने दिन, अनि मैले पनि घरमा खिर बनाउँदैछु। आज चिकन ग्रेभी, आलु र प्याजको अचार अनि प्लेन पुलाउ खाने हो हामीले पनि आज डिनरमा। सो त्यसैको तयारी हुँदैछ। हल्का हल्का पसिना आइरहेको छ किनकि अहिले अब गर्मी पनि छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ ल म देखाउँछु है त मैले के कसरी तयारी गरेँ, मैले के कस्तो बनाउँदैछु भनेर। साउने सङ्क्रान्ति स्पेसल खिर बनाउनको लागि मैले यहाँ सामान रेडी गरिसकेको छु। 2 लिटर दुध, घिउ, चामल भिजाएको र यहाँ थोरै यो छ। अनि ग्यास चाहिँ यहाँ गरम गरिसकेको छु भाँडालाई मैले। यहाँ चाहिँ आलु बोइल हुँदैछ।
घिउ हालेको, चामल हालेको त भिडियो बनाएन मैले, तर अहिले चाहिँ मैले चामल भुट्दैछु। यहाँ एकैछिन रातो भइसकेपछि चामल हामीले दुध हाल्नुपर्छ र मैले यहाँ दुध पनि हालिसकेको छु। 2 लिटर दुध लिएको थिएँ मैले, अघि नै देखाइसकेको छु। यो चाहिँ मैले हालिसकेँ दुध। प्रोफेसनल भ्लगर पनि नै, त्यही भएर कति कुराहरू बिर्सिने के भिडियो गराउँदाखेरि। अहिले चाहिँ चलाइरहेको छु मजाले मैले। अनि यहाँ चाहिँ मासु पकाउनको लागि कराईमा तेल पनि गरम हुँदैछ। दुध चाहिँ घटेर यतिको भइसकेछ भने यहाँ चामल पनि फुल्ली मजाले। अनि मैले अघि नै भनेको थिएँ नि, हेर्नु न बिर्सिन्छ केही केही भनेर। मासु बसालिसकेको त भिडियो गराउने बिर्सेछ। यहाँ पाकी पनि सक्यो मेरो मासु, चटचटी भुट्दैछ।
यत्तिको भइसकेको छ। अब चाहिँ यसलाई मजाले घोटी घोटी पकाउनु पर्छ। हजुर, यहाँ बाबु चाहिँ आइसकेको छन् मेरो छानी। निबु चाहिँ यहाँ दौडिँदैछ। यसलाई के आयो अरे निबु? बाहिर गाई आयो रे, अब यसलाई खाना दिने रे हो, त्यही भनेको। हँ? गाईलाई एप्पल दिने? हामीसँगै छैन एप्पल। ए एप्पल भनेको खान्छ गाईले? अरू के के खान्छ गाईले? गाई गयो ला हो र। अँ गयो गाई त। हेर हेर ल, छिटो हेर त ल। यहाँ झ्यालबाट चाहिँ निबुले गाईलाई हेर्छन्। ए रहेछ, यहाँ रहेछ एउटा गाई, गाई रहेछ नि त। हामीले चाहिँ सब्जीहरूको होइन यस्तो उहरू सबै दिन्छौँ नि त गाईलाई, अनि त्यही भएर निबुलाई पनि त्यही आदत भइसक्यो कि, त्यही भएर उसले गाई देख्ने बित्तिकै ल दिने भन्छ कि। बोक्राहरू जे पनि छ, रोटीहरू भयो होइन निबु? अब डर लाग्यो किन? ए गाई देखेर केही गर्दैन गाईले त। तिमीलाई किन डर लाग्यो त? ए गाई, अँ के भयो? ए, थोकियो। ए कस्तो गरे? ए यति भयो। अचारको लागि भनेर मैले यहाँ आलु काटेर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मेरो बाबु आलु खाँदैछन्। ल खाइदिएर देखाइदेऊ नि त ल आलु। यहाँ चाहिँ आलु खाँदैछन्। मिठो लाग्यो? अझै खान्छु? ए ल ल, आलु यस्तो बोइल गरेको कहिलेकाहीँ दिन मिल्छ बच्चालाई, सो मैले पनि दिएँ र खाँदैछन्। भिडियो गराउने बित्तिकै यहाँ मलाई मलाई भन्छन्। हो हो र, यता हेर न, आम्मै लाज लाग्यो भनिदेऊ न। अबि अबि लाज लाग्यो भनिदेऊ न छिटो। ल खिर चाहिँ पाकेर रेडी भइसक्यो। म चाहिँ यत्तिको गराउँछु। हजुर हजुर, ए निबुलाई देखाउने अरे यहीँ छन् अरे कि निबु। यत्तिको चाहिँ मैले बनाउँछु किनकि अहिले एकछिनपछि खाँदाखेरिसम्म ठिक्क हुन्छ। हेर नि त, ठिक्क हुन्छ। ल यो चाहिँ अब साउने सङ्क्रान्तिको खिर रेडी भइसक्यो।
हजुरहरूले पनि कसरी बनाउनु भयो, कसरी खानुभयो? हाम्रो चाहिँ यस्तो छ, यहाँ चाहिँ खिर छ अनि यता चाहिँ चिकन ग्रेभी गराउँछु। यहाँ निबुलाई चाहिँ मैले अहिले चाख्न दिएको खिर। कस्तो छ निबु? हो र, कसरी यम्मी गरिदेऊ त छिटो। मिठो छ? यहाँ अचारको लागि मैले तिल भुट्दैछु। यहाँको तिल चाहिँ एकदमै सेतो खालको हुन्छ यस्तो। मैले चाहिँ यहाँ मेथी हाल्न लागि। यहाँ हाल्दिउँ हल्दी। अचार पनि रेडी भइसक्यो गाइस, मोलेर सकिसक्यो भर्खरै। ल, एकदमै फ्रेस फ्रेस अचार, आलु र प्याज, अलिअलि खुर्सानी काटेर हालेको छु। यही हो आजको खाना।
प्रन्स पापड तार्न त टाइम लागिहाल्छ, सो त्यही भएर चाहिँ टाइम ल्याप्समा राखेर छिटो छिटो प्राउन पापडहरू फुराएर यहाँ मैले काम पनि सकिसकेँ। प्राउन पापड चाहिँ एकदमै मनपर्छ हामी सबैलाई। ल, फुराएर रेडी पनि भइसक्यो।
भर्खरै खाना पकाएर पनि सकियो। अहिले चाहिँ यहाँ पङ्खामा बसिरहेको छु म। अनि अब एकछिनमा सबैजना आएपछि चाहिँ खाना खानुपर्छ। आफ्नो कामको व्यस्तताले गर्दाखेरि चाहिँ अहिलेसम्म कोही पनि काम सकेर आउनुभएको छैन। ल, यहाँ मेरो बाबु पनि भर्खरै पापड खाएर बसेको है। निबु, अझै खान्छु? ल, अब निबु चाहिँ यहाँ पापड खाने रे। मैले भर्खरै पापड पनि फुराएँ। र अब चाहिँ अहिले खाना खाने बेलामा चाहिँ म देखाउँछु है त, पस्केर चट्ट लगाएर एकदमै मजाले प्लेटमा डेकोरेट गरेर हजुरलाई देखाउँछु। त्यस्तो धेरै त केही पनि बनाइनँ हजुर। ल, म ल्याउँछु, लिएर आऊ, लिएर आऊ त, ल लिएर आऊ जाऊ। मैले त्यस्तो धेरै केही पनि बनाइनँ, एउटा राइस गराएँ हल्का घिउ हालेर, त्यसपछि आलु र प्याजको अचार, चिकन ग्रेभी अनि पापड र प्रन्स, त्यसपछि खिर मात्रै। त्यही हो आजको मेन्यु। मेन भनेको त खिर नै हो के अरे खाने होइन, अब त्यही नै खानु पर्ला है त। ल, निबुले के खाँदैछिन् होला? निबु के खाँदैछौ भनिदेऊ त। यहाँ बाबुले चाहिँ पापड खाँदैछन्। निबुलाई चाहिँ पापड एकदमै मनपर्छ हो, मनपर्छ? ए ल, बाबुले चाहिँ पापड मनपर्छ, सो उसले चाहिँ खाँदैछ। यम्मी यम्मी। ओ ओ ओ ओ ओ ओ, नाक्काले।
आज हो हाम्रो खिर खाने दिन। यो हो गोर्खा चटनी, तपाईँले हेर्न सक्नुहुन्छ, तिलको बनेको छ। भात। पछि त मेरो बुढीले एडिटिङ गरिहाल्छ भोइस ओभर। यो हो मासु। मासुको पछाडि
तपाईँ त तिनजना मात्रै होइन र? मैले किन आफूलाई हानेको होला है?
चार। खाऊ कि खाऊ के हुन्न।
ल, कसरी खाने त निवानसँग?
अनि म उठी उठी खान्छु, चम्मचले त खाने यार, हातले थोरै खाने हो र। म खिलाइदिन्छु नि उहाँले। चिची खान्छु भन्छ नि त्यसले।
खाइसक्नु। हेलो, साउने सङ्क्रान्तिको खाना रेडी भइसकेको छ। मैले दिइसकेको छु तारा र बाबुलाई। ल तारा, कस्तो छ?
एकदम मिठो छ।
एकदम मिठो, सुक्खा सुक्खा यस्तो मिठो भएछ।
धेरै मिठो भएछ, धेरै पछि खिर पनि खान पाएँ आज, बहुत बढिया रहेछ।
ड्राई ड्राई। क्यामराम्यान हाँस्नु भएछ।
आया, यिनीहरूले साँच्चैको तारिफ गरेछन् कि झुटो त्यो त खाएर थाहा हुन्छ अहिले। तर यहाँ खाँदै हुनुहुन्छ।
खिर पनि मिठो खाइसकेँ मैले।
खायो। आज चाहिँ साउने सङ्क्रान्ति स्पेसल बिच मेरो यहाँ बुढा र निबु चाहिँ किन भुइँमा बसेको होला नि यसरी?
मिठो छ। निम्दा खिलाइने भनेर के खान्छौ?
ल यहाँ लगिसक्नु भयो दाइले। यहाँ निबु पनि अघि नैदेखि मलाई भिडियो गरा कि गरा निबुले।
खान्छौ? लौ।
ल खाइदिनु त अरू कस्तो भयो?
मिठो।
खिर खाँदै हुनुहुन्छ। अझ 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 सेम नगर्नु है।
यम्मी, मिठो।
मिठो मिठो। ए ल, यहाँ निबु पनि अङ्कल आन्टीसँग यी बा मस्केर कसरी भिडियो गराउनु मिल्छ त यहाँ?
प्रम त खानुहुन्छ।
खाऊ मजाले, खानुस् मजाले।
ल खाना खानु पर्यो अब।
निबुले यस्तै खानु मजाले भन्छ कि, त्यस्तै खान्छु है त ल।
कस्तो?
मिठो भयो। अचार, मासु, पुलाउ।
Where is kheer?
खिर एकछिनमा ल्याउँछु। मासुसँग खाइदिउँ है त ल।
मिठो छ सुक्खा सुक्खा। वाउ।
मिठो। ल, यहाँ चाहिँ निबु छन्। ओहो, बसिरहेको क्वाइ क्वाइ गरे हेर्ने भन्दैछन्। अहिले चाहिँ खाना खाएर हामीहरू रुम पनि आइसक्यौँ। अनि मलाई मात्रै होइन, सायद सबैजनालाई त्यस्तो फिल हुन्छ होला कि जस्तै अब आफूले मेहनत गरेर बनाइसकेपछि चाहिँ खाना खाइदिने मान्छेले चाहिँ एकदम मिठो गरेर खानुभयो भने चाहिँ आफूलाई पनि एकदम आनन्द लाग्छ कि खुसी मिल्छ। सो मलाई पनि आज त्यस्तै भयो। सबैजनाले चाहिँ एकदमै मिठो मानेर खानुभयो खाना। भिडियोमा हजुरहरू हेरिसक्नुभयो होला। सो आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो एकदमै होइन, सल्लाह सुझाव दिन नबिर्सिनु होला। कमेन्टमा चाहिँ के कस्तो लाग्यो भनिदिनु होला। अनि मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। Thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.